नेपाल आँखा अस्पतालको 45औं वार्षिकोत्सव 2075 चैत्र 26 गते विशेष समारोहबीच सम्पन्न भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा प्रमुख अतिथि रहनुभएको वार्षिकोत्सव समारोहमा अस्पतालले पुर्याउँदै आएको सेवा, भावी योजना र पछिल्लो समयमा अस्पतालमा भएको सुधारका बारेमा जानकारी गराइयो।
सरकारलाई बेला बेला नीतिगत रूपमा पृष्ठपोषण गरिदिने काम पनि तपाईहरुले गर्नुहोला, किनभने तपाईहरु सबैभन्दा जेठो र परिपक्व भएको संस्था हो। यो अवसरमा म यहाँहरू सबैलाई शुभकामना दिँदै र यो आँखा अस्पतालको आगामी दिनको सेवा अझ प्रभावकारी विशिष्ट प्रकारको संस्थाको रूपमा अभ्युदय हुँदै अघि जान सकोस्।
काठमाडौँको त्रिपुरेश्वरमा 45 वर्ष अघि स्थापित नेपाल आँखा अस्पताल देशकै सबैभन्दा पुरानो आँखा अस्पताल हो। आँखा उपचार सेवामा विशिष्ट योगदान पुर्याउँदै आएको यो अस्पताल नेपाल सरकारको अनुदान र आफ्नो सो आर्जनमा सञ्चालित सामुदायिक अस्पताल हो। स्थापना कालदेखि नै नेपाल आँखा अस्पतालले गरिब उपेक्षित वर्गका जनतालाई लक्षित गरी सेवा विस्तार गर्दै आइरहेको छ। स्थापना कालदेखि लामो यात्रा तय गर्दै आउने क्रममा विभिन्न उतार चढाव भोग्दै आएको नेपाल आँखा अस्पतालले पछिल्ला वर्षहरूमा उल्लेखनीय प्रगति गर्दै आएको छ। खासगरी पूर्व उपरथी दमन बहादुर घलेले विगत 6 वर्षदेखि नेपाल आँखा अस्पतालको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्नु भएपछि अस्पतालमा खड्केर रहेको अनुशासनको स्तर तथा समग्र व्यवस्थापकीय उत्कृष्टताले फड्को मार्न सुरु गरे पश्चात प्रगतिको नयाँ किरण देखा पर्न सुरु गर्यो।
व्यवस्थापन पक्ष जसमा चाहिँ अनुशासनका कुराहरू आए, डेडिकेसनका कुराहरू आए, डिटर्मिनेसनका कुराहरू आए, संस्थाप्रतिको चाहिँ अपनत्वको कुराहरू आए, यी कुराहरूलाई नै चाहिँ हामीले समग्र रूपमा अगाडि बढायौँ। तीनटा क्षेत्रमा हामीले बढी फोकस गऱ्यौँ। एउटा चाहिँ अस्पतालको भौतिक संरचनालाई चाहिँ कसरी अत्याधुनिक गर्ने र चाहिँ उपचारको लागि प्रयोग हुने अत्याधुनिक उपकरणहरूलाई चाहिँ व्यवस्थापन गर्ने, पर्सन बिहाइन्ड the machine भन्ने जस्तो अब यसलाई ह्यान्डल गर्ने चाहिँ मानव संसाधनको विकास गरेर त्यसको क्यापासिटी बिल्डिङ गर्ने, यो तीनटा पक्षलाई हामीले चाहिँ मेन उद्देश्यको रूपमा अगाडि बढायौँ। र अहिले आएर चाहिँ हाम्रो फिनान्सियल हेल्थदेखि लिएर व्यवस्थापीय पक्षहरू एकदम राम्रो छ र हाम्रो चाहिँ डक्टर्सहरू चाहिँ एकदम क्वालिफाइड छन् र यो हिसाबले चाहिँ सबैको इन्टाग्रेटेड एफर्ट भएर नै अहिले हामी यो अवस्थामा आइपुगेका हौँ।
अस्पताल कार्य समितिको अध्यक्ष वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यूको निर्देशनमा समितिका सचिवज्यू तथा कोषाध्यक्षज्यू र सम्पूर्ण सदस्यहरूको सहयोगमा अस्पतालमा कार्यरत सम्पूर्ण नेत्र विशेषज्ञ, नर्सिङ स्टाफ, प्यारामेडिकल तथा अन्य स्टाफहरू गोलबन्द हुँदै अस्पतालको प्रगतिमा ऐक्यबद्ध भई जुटेको कारणबाट अस्पतालको विकासले गति लिएको छ।
पहिले हामीले सुरुमा यो बिल्डिङ बनाउँदाखेरि अब हामीहरूको सिभिल इन्जिनियरको माने चाहिँ डिजाइन अन्तर्गतमा एउटा ज्यादै बलियो बिल्डिङ चाहिँ बनायौँ, तर अस्पतालको दृष्टिकोणबाट चाहिँ त्यो बिल्डिङ चाहिँ के छ भने त्यति साह्रो चाहिँ उपयुक्त थिएन। त्यसपछि अहिले चाहिँ हामीले आधुनिकीकरण गर्दाखेरि चाहिँ अस्पतालको दृष्टिकोणबाट आधुनिकीकरण गर्दाखेरि चाहिँ यो चाहिँ अहिले बल्ल अस्पतालको रूप देखिया छ र यसले चाहिँ धेरै बिरामीहरूलाई पनि सजिलो भयो, सहज पनि भयो, भिड व्यवस्था गर्नलाई पनि, उपचार गर्नको लागि पनि, डाक्टरले सेवा प्राप्त गर्नलाई पनि। हाम्रो त हिजोकै लक्ष्य के थियो भन्दाखेरि डाक्टर हाकिम, बिरामी चाहिँ के छ भने डाक्टर भाटना दौडेर पुग्नुपर्ने, पटक पटक ठाउँ ठाउँमा जानुपर्ने। अब चाहिँ बिरामीहरू चाहिँ के छ भन्दाखेरि मालिक, डाक्टरहरू चाहिँ सेवकको रूपमा चाहिँ त्यो सिद्धान्त हामीले चाहिँ बनाएका छौँ र डाक्टरहरू नै बिरामी कहाँ चाहिँ पुग्नुपर्ने अवस्था बनाएको हुनाले अब एकीकृत माने चाहिँ सेवा चाहिँ हामीले प्रदान गरिरहेका छौँ।
अस्पताल सञ्चालनमा संलग्न अन्य ख्यातिप्राप्त समाजसेवी, विज्ञ र कुशल प्रशासकका कारण छोटो समयमै यसको स्तर उन्नति भएको छ।
नेपाल आँखा अस्पतालका संस्थापक र सञ्चालकहरूले सुरुदेखि नै यसलाई नाफामूलक नभई सेवामूलक ढंगले चलाउँदै आएका छन्।
अहिले नेपाल सरकारले पनि हामीलाई मद्दत गरिरहेछ, प्रशंसनीय काम गरिरहेछ। र अर्को कुरा, यो अस्पतालले अहिले यति बेर जुन किसिमको प्रगति गरिरहेको छ त्यो लाग्दा गरेको देख्दा हामीलाई सन्तोष लागेको छ। बिरामी बढेर आइरहेका छन्, अपरेसन राम्रोसँग भइराखेको छ र यो सामुदायिक अस्पताल भएको कारणले गर्दा यसमा ज्यादा आकर्षण जनताले राखेका छन्।
खास गरी हिसाबको पारदर्शिता, कामप्रतिको प्रतिबद्धता, कठिन परिश्रम र जनसहभागिताका कारण नेपाल आँखा अस्पतालको स्वरूपमै प्रष्ट देखिने गरी गुणात्मक र भौतिक परिवर्तन भएको छ। हाल नेपाल आँखा अस्पताल उत्कृष्ट सेवा दिने उपचार केन्द्र मात्रै होइन, रिफरल केन्द्र पनि बनेको छ। त्यस्तै यो अस्पतालले दिगो, भरपर्दो र आधुनिक उपचार सेवा प्रदान गर्न सफल भएको छ। वास्तवमा नेपाल आँखा अस्पताल देशकै एउटा उल्लेखनीय नमुना अस्पतालमा बदलिएको छ।
अनुशासन भत्ताभुङ्ग थियो यहाँनिर। अनुशासन र व्यवस्थापन लथालिङ्ग र भत्ताभुङ्ग भएको अवस्था भएको हुनाले अस्पताल चाहिँ अनुशासनभित्र थिएन। त्यसपछि एउटा उचित मान्छेको खोजीमा रिटायर मेजर जेनरल चाहिँ दमनबहादुर घले, उहाँलाई मैले अनुरोध गरेर चाहिँ के छ भन्दाखेरि यहाँको यो व्यवस्थापन सम्हाल्नको निम्ति कार्यकारी प्रमुख अधिकृतको रूपमा चाहिँ मैले उहाँलाई ल्याएँ। र उहाँले चाहिँ एउटा महत्त्वपूर्ण काम के गरिदिनु भयो भन्दाखेरि चाहिँ यहाँको अनुशासन र व्यवस्थापनलाई चुस्त राखिदिनु भयो।
नेपाल आँखा अस्पताललाई नमुना, उत्कृष्ट र स्तरीय अस्पताल मान्न सकिने धेरै ठोस आधारहरू छन्। अस्पतालको आकस्मिक सेवा 24 घण्टा खुल्ला रहने गरेको छ भने वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरूलाई उपचारमा विशेष छुटको व्यवस्था छ। गरिब बिरामीलाई निशुल्क वा आंशिक शुल्कमा सेवा दिने गरिएको छ। सन् 2016मा स्तरोन्नति गरिएको अपरेसन थिएटर अर्थात् शल्यक्रिया कक्ष विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसारको छ। यस कक्षमा अत्याधुनिक शल्यक्रिया उपकरणहरू जडान गरिएका छन्।
आँखाको शल्यक्रियाकोमा चाहिँ खास गरी अहिले क्याट्र्याक्टमा पनि फेको जुन चाहिँ मसिन बेस सर्जरी हो, पहिला एसएससीएस भन्थ्यो जुन चाहिँ अलिकति म्यानुअल बेस सर्जरी हो। अहिले चाहिँ फेकोमा चाहिँ यो मसिन बेस सर्जरी जुन चाहिँ एकदम चाँडो चाँडो हुन्छ, त्यही नै अहिले बढी पपुलर छ। र यसको लागि हामीले चाहिँ अमेरिकन नयाँ भर्जनको चाहिँ मेसिन मगायौँ। आँखाको सर्जरीहरूमा सबभन्दा कम्प्लिकेटेड सर्जरी रेटिनाको हुन्छ, त्यसको लागि पनि हामीले नयाँ भर्जनको भिट्रेक्टोमी मेसिन जडान गऱ्यौँ। सबै स्पेसियालिटीहरू जसमा ग्लोकोमा, रेटिना, पिडियाट्रिक, अकुलोप्लास्टी, जति पनि कर्निया, जति पनि आँखाको चाहिँ अहिलेको चाहिँ देखा परेका बिरामी उपचार गर्नुपर्ने उहरू छ, त्यो सबै स्पेसियालिटीहरू यहीँबाट हुन्छ।
त्यस्तै अस्पतालमा रहेको प्याथोलोजी ल्याब, प्रयोगशाला, आँखासँग सम्बन्धित सबै परीक्षण र कल्चर गर्न सकिने अत्याधुनिक सुविधा छन्। अस्पतालमा रहेका सबै उपकरणहरू अन्तर्राष्ट्रिय स्तरका छन्। अस्पतालमा कार्यरत आँखा विशेषज्ञ, विद्यार्थी र अन्य कर्मचारीलाई अध्ययनको लागि पुस्तकालय स्थापना गरिएको छ। 3-4 वर्ष यता पुस्तकालयको स्तरोन्नति गरिएको सबै आवश्यक पाठ्य पुस्तकहरू र सन्दर्भ पुस्तकहरू राखिएका छन्। नेपाल आँखा अस्पताल आँखासँग सम्बन्धित विषयको अध्ययन केन्द्र नै रहेको छ।
यो चाहिँ अस्पताललाई क्लिनिकल एस्पेक्टमा मात्रै होइन कि एउटा एकाडेमिक हबको रूपमा यसलाई सेन्टर अफ एक्सिलेन्स बनाउने उद्देश्य स्वरूप हामीले चाहिँ त्यतापट्टि पनि हाम्रो जमर्को बढिराखेको छ। हाम्रो लाइब्रेरीलाई हामीले चाहिँ एक्सपान्ड गरेर चाहिँ आधुनिक लाइब्रेरीको रूपमा चाहिँ स्थापना गरेका छौँ र त्यहीँ नै चाहिँ एउटा रिसर्च विङ पनि हामीले इस्टाब्लिस गरेका छौँ। यसलाई हामी क्रमशः विकास गर्दै लैजाने हाम्रो उद्देश्य रहेको छ।
यसैगरी बहिरङ्ग विभाग अर्थात् ओपीडी विभागलाई पनि थप आधुनिक र व्यवस्थित गरिएको छ। बिरामीहरूको रेकर्ड फाइल सजिलै पाउने गरी दुरुस्त अवस्थामा राखिएको छ। रेकर्ड फाइल सजिलो र छिटो ढंगले पाइने हुनाले लाइनमा धेरै बेर उभिनुपर्ने स्थिति हटेको छ। नेपाल आँखा अस्पतालभित्र अप्टिकल फार्मेसी पनि आधुनिक ढंगले बनाइएको छ। फार्मेसीमा आँखा रोगसँग सम्बन्धित सबै औषधि उपलब्ध छन्। अस्पतालको भुइँतलाको लबी ज्यादै सफा, आकर्षक र व्यवस्थित छ।
पुरानो संरचना अनुसार बनेको बिल्डिङमा चाहिँ हामीले धेरै सुधार गऱ्यौँ, धेरै यसको अपग्रेडेसनहरू गऱ्यौँ।
र अहिले आएर चाहिँ अहिलेको लुक जुन पहिला यहाँ आएको बिरामीहरू यहाँबाट छिर्न साथ कसरी यस्तो अस्पताल यस्तो भयो, यो सरकारी अस्पताल आफूले बनायो भने मान्छेले चाहिँ गर्न चाह्यो भने त हुँदो रहेछ भन्ने किसिमको अहिले चाहिँ कमेन्टहरू सुनिन्छ। यसले गर्दाखेरि आफूलाई ज्यादै सन्तोष लाग्छ। कुनै कुनै व्यक्तिहरू त होइन यो मान्छे कसले हो, यसको चाहिँ who is the main person, यो मान्छेलाई भेटेरै जान्छु भनेर मेरो अफिसमा पनि आएर भिजिट गर्छन्, कुराकानी गर्छन्। यो हाम्रो लागि ज्यादै सन्तोषको विषय हो।
अस्पतालभित्र प्रवेश गर्नासाथ यसले बिरामीहरूलाई एक प्रकारको आकर्षण र आनन्द प्रदान गर्दछ। हेल्प डेस्क मार्फत आवश्यक जानकारी पाउन सकिन्छ। सेवा सम्बन्धी जानकारी लिन यत्रतत्र हिँड्नु पर्दैन। त्यस्तै बिरामी, बिरामीका सहयोगी र कुरुवाहरूको लागि प्रतीक्षालयहरू बनाइएका छन्। यी प्रतीक्षालय पनि आधुनिक खालका छन्, जहाँ बसेर मानिसहरूले सबै प्रतीक्षालयहरूमा टेलिभिजन कार्यक्रम हेर्न सक्छन्। नेपाल आँखा अस्पतालभित्रै विशेष खालका क्लिनिक र ओपीडी कक्षहरू छन्। नेपाल आँखा अस्पतालमा हाल 12 जना नेत्र विशेषज्ञ सहित 84 जना कर्मचारी छन्। अस्पतालबाट वर्षेनी 1 लाख भन्दा बढी बिरामीले उपचार सेवा लिइरहेका छन्। आँखाका रोगीहरूको सेवालाई टेवा भन्ने धारणाका साथ अस्पतालले सहज एवं गुणस्तरीय सेवा दिइरहेको छ।
सबभन्दा आधुनिक सर्जरी भनेको हाम्रो अत्याधुनिक फेको इमल्सिफिकेसन, त्यो भनेको हाम्रो मेसिनको सहायताले पनि गर्ने हो, गर्ने डक्टरले नै हो, तर त्यो मेसिनको सहायताले हो। यसको फाइदा भनेको सानो, एकदम सानो 2 मिलिमिटरको प्वाल पारेर अनि त्यो सर्जरी गर्ने हो र यसले गर्दाखेरि सर्जरीको टाइम पनि कम अनि पेसेन्टलाई पनि कम दुख्ने, कम रगत आउने र पछि चाहिँ नि सर्जरी पछि पनि पेसेन्टले चाँडै, बिरामीले भोलि पर्सिदेखि नै काममा जान सक्ने र घाउ पनि एकदम चाँडै निको हुने हुन्छ यो प्रविधिले गर्दाखेरि।
अब अहिले चाहिँ प्रगति के छ भनेदेखि सबभन्दा राम्रो बेस्ट इक्विपमेन्टहरू, ग्याजेटहरू, यो बिरामीलाई चाहिँ हेर्ने सामानहरू सबभन्दा लेटेस्ट टेक्नोलोजी छ। अपरेसन कोठामा पनि राम्रो राम्रो माइक्रोस्कोप छ, राम्रो राम्रो सर्भिस अहिले हामीले दिन खोजेको छ। अहिले हाम्रो नजिकै बिरामी आउनुभएको छ, उहाँ इलामबाट आउनुभएको, अब रेफर केस हो, अब उहाँलाई चाहिँ अहिले हामी यस्तो छ भनेर हामीले भन्यौँ। नेपाल आँखा अस्पतालले कुनै पनि बिरामीको आँखाको समस्या छ भनेदेखि अहिले चाहिँ तुरुन्त विदेश जानुपर्ने अवस्था छैन।
चाहिँ आँखाको प्लास्टिक सर्जरीसँग रिलेटेड हो। जस्तै प्लास्टिक सर्जरी बाहेक जस्तै आँसु आउने, परेला भित्र फर्केको, बाहिर फर्केको, त्योसँग रिलेटेड डिपार्टमेन्ट हो। यहाँ अब आएर उपचार गरेर खुसी भएर नै गइरहनु भएको छ मोर देन 90% त।
नेपाल आँखा अस्पतालले बिरामी मैत्री सेवा प्रदान गर्ने नीति लिएको छ। बिरामीलाई छिटो छरितो ढंगले सेवा दिने उद्देश्यले अस्पतालभित्र प्रवेश गरेका व्यक्तिलाई सुरुमा टोकन दिने व्यवस्था गरिएको छ। सो टोकन प्राप्त गरेका बिरामीलाई ओपीडीमा सेवा दिइन्छ।
बिरामी चाहिँ अब सुरुमा आयो, इन्ट्री गर्यो, इन्ट्री गरेपछि यहाँ हाम्रो कुपन दिने मेसिन छ, कुपनबाट हाम्रो सुरक्षा गार्डले चाहिँ कुपन दिनुहुन्छ। कुपन दिएपछि वेटिङ हलमा गएर बिरामी बस्छन् र त्यहाँ वेटिङ हलमा मोनिटर छ र काउन्टर खुलेपछि त्यहाँ मोनिटरमा चाहिँ नम्बर आउँछ। नम्बर आएपछि बिरामीले आउँछन् काउन्टरमा, काउन्टरमा नम्बर लिन्छ अनि टिकट लिइसकेपछि हामी चाहिँ त्यो ओपिडी ब्लकभित्र पठाउँछौँ होइन। र यो ओपिडी हल ओपिडी चाहिँ अपग्रेड गरिसकेपछि हामीले बिरामीहरूलाई चाहिँ एउटै ब्लकभित्र एउटै फ्रेमिङभित्र पारेका छौँ। यो जुन टिकट लिइसकेपछि त्यही नर्मल टिकटभित्र अरू माइनर इन्भेस्टिगेसनको चार्जहरू पनि हटाइदिएका छौँ। त्यही नर्मल टिकटभित्र उनीहरूले आफ्नो सेवा लिएर जान सक्छन्।
एउटै टोकन नम्बरबाट बिरामीलाई शल्यक्रिया कक्षमा जानुभन्दा अगाडिका सबै सेवा लाइनमा नराखिकन दिइन्छ। यसले गर्दा बिरामीले थरीथरीका काउन्टरमा गएर लामो समयसम्म उभिनु पर्दैन। भिजन र रिफ्र्याक्सनका लागि छुट्टा छुट्टै लाइनमा बिरामीले बस्नु पनि पर्दैन। यसरी बिरामीको आँखा परीक्षण सरल र सहज ढंगले गर्ने व्यवस्था मिलाइएपछि बिरामीहरूले धेरै अल्मलिने र झन्झट मान्नुपर्ने अवस्था हटेको छ। नेपाल आँखा अस्पतालमा हाल दक्ष, अनुभवी र विभिन्न खालका विशिष्ट तालिम प्राप्त नेत्र विशेषज्ञहरूले सेवा दिइरहेका छन्।
सबभन्दा बढी समस्या चाहिँ नि अहिले देखेको यहाँ हाम्रो अस्पतालमा चाहिँ नि आँखाको चस्मा लगाउन पर्ने समस्या, दृष्टिदोष त्यो देखिएको छ। अनि प्लस रातो आँखा हुने, त्यो आँखा एलर्जी, योहरू त्यो एलर्जी कन्जन्क्टिभाइटिसहरू यिनीहरू धेरै देखिया छ अहिले हाल चाहिँ। यो बच्चाहरूले आजकल मोबाइलहरू ल्यापटपहरू धेरै चलाउने भएको भएर आजकल धेरै देखिएको हो।
यहाँ चाहिँ हामी सानो नानीहरूको आँखाको दृष्टि सुधार गरिन्छ। बाहिर विदेशको कम्पेयरमा गर्दाखेरि सबैजनाले राम्रो डिग्री लिएर आएको डक्टरहरू भएको हुनाले सबैजनाले जुन चाहिँ ट्रिटमेन्ट दिन्छौँ, जुन चाहिँ सर्भिस दिन्छौँ, त्यो एकदमै क्वालिटी युक्त नै छ हाम्रो सर्भिसहरू चाहिँ।
परेलादेखि लिएर कालो नानीदेखि लिएर झिल्लीदेखि लिएर होइन, अब लेन्सदेखि लिएर पर्दामा विभिन्न समस्याहरू हुन सक्छ आँखा। त्यसमा चाहिँ अब हामीले यो इक्विपमेन्टले अब हामीले हेर्छौँ अब कहाँमा के प्रब्लम छ होइन, त्यो अनुसारले हामीले ट्रिटमेन्ट दिन्छौँ। यहाँ हामीले चेक गरेपछि त्यो अनुसारले हामीले चाहिँ अब स्पेसिफिक स्पेसलिस्टसँग चाहिँ हामीले चाहिँ फेरि हामी यहाँबाट रेफरल गरिदिन्छौँ।
जलबिन्दु भनेको चाहिँ आँखाको प्रेसर जुन जस्तै शरीरको प्रेसर हुन्छ नि, त्यस्तै आँखाको प्रेसर बढेर पछाडि नसामा धक्का दिएर नसा सुक्दै जानेलाई चाहिँ जलबिन्दु भनिन्छ। यहाँको स्ट्यान्डर्ड एकदमै राम्रो छ जलबिन्दुको है, त्यसको लागि चाहिँ हामी गौरवै छौँ, किन गौरवै गर्छौँ किनभने यहाँ जुन चाहिने मेसिन्सहरू छ जलबिन्दुको लागि सबै छ हामीसँग, जस्तै ओसिटी, भिजुअल फिल्ड, सिसिटी, हामीले एक दुईवटा मेसिन्सहरू हुन्छ क्या चाहिने, त्यो सबै छ। सर्जरी पनि हामी प्रायः सबै नै गर्छौँ।
अस्पतालका नर्स, प्यारामेडिकल र अन्य प्राविधिक कर्मचारीहरू पनि अनुभवी, समर्पित र दक्ष छन्। बिरामीहरूप्रति उनीहरूले गर्ने व्यवहार पनि सेवाभावले भरिपूर्ण, जिम्मेवार र सरल छ। त्यसैले नेपाल आँखा अस्पतालमा सेवा लिन आउने बिरामीको संख्या हालैका 4-5 वर्ष यता उल्लेखनीय रूपले बढेको छ। बिरामीहरूले विगतको तुलनामा अस्पतालको सेवा स्तरीय, भरपर्दो र सहज भएको अनुभव सुनाएका छन्।
म यो हस्पिटलमा अहिले तेस्रो पटक हो मेरो, र एक वर्ष पहिला आएको थिएँ र अहिले चाहिँ धेरै परिवर्तन पाएको छु यहाँकोमा हस्पिटलको सेवा सुविधामा भित्र पनि धेरै कुरा सफा देखेँ।
पहिला नै आएको थियो, पहिला यस्तो थिएन, अहिले त धेरै राम्रो।
अब अहिले चाहिँ कम्प्युटर सिस्टममा रहेछ, लाइन भिड छैन, को अघि आएको को पछि आएको थाहा हुन्थेन पहिला चाहिँ, अहिले चाहिँ सिस्टममा रहेछ, मलाई एकदम ठिक लाग्यो।
फर्स्ट टाइमै हो, राम्रो छ, सफा छ, पहिलाभन्दा अब डेभलप भयो।
नेपाल आँखा अस्पतालले उपचार सेवाको स्तरोन्नति गर्न र जनशक्तिलाई तालिम दिने विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गर्दै आएको छ। यस खालको साझेदारी र सहकार्यबाट अन्तर्राष्ट्रिय क्षेत्रको अनुभव हासिल भई बिरामीलाई स्तरीय सेवा दिन सम्भव भएको छ। यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूमध्ये क्यानाडाको अपरेसन आइसाइट युनिभर्सल, मलेसियाको सेन्ट जोन एम्बुलेन्स र भारतको अरविन्द I institute छन्। त्यसैगरी भारत हैदराबादको एलभी प्रसाद I institute, नयाँ दिल्ली भारतको All India Institute of Medical Sciences AIIMS र Eye Association for the Himalayan Earth जापानसँग पनि नेपाल आँखा अस्पतालले सहयोग आदान प्रदान गर्दै आएको छ। आँखा उपचारको लागि स्वदेशभित्रै तालिम प्राप्त र सक्षम जनशक्ति उत्पादन गर्ने काम पनि नेपाल आँखा अस्पतालले गर्दै आएको छ। यसको लागि एमबीबीएस डाक्टरहरूको लागि इन्टर्नसिपको अवसर दिने गरिएको छ। त्यसैगरी अप्थाल्मिक साइन्समा एमडीको अध्ययन सीटीईभीटीसँग मिलेर प्रवीणता प्रमाणपत्र तहको अध्ययनको प्रबन्ध पनि नेपाल आँखा अस्पतालले गरिरहेको छ। त्यस्तै नेम्ससँग पनि मिलेर अटोमेट्रीमा स्नातक तहको अध्ययन र अफ्थाल्मिकका सहायक विज्ञ उत्पादन गर्न नेम्ससँगै सहकार्य गरिँदै आएको छ। नर्स र स्वास्थ्य सहायकहरूको लागि प्रयोगात्मक तालिमको प्रबन्ध पनि नेपाल आँखा अस्पतालले गरिरहेको छ। नेपाल आँखा अस्पतालले अपरेसन आइसाइट युनिभर्सल क्यानाडासँगको सहकार्यमा समुदायलाई लक्षित गरी सन् 2015 देखि काठमाडौँका चारवटा स्थान टोखा, साँखु, थानकोट र खोकनामा क्लस्टर निर्धारण गरी सामुदायिक सेवा दिँदै आएको छ र सोमध्ये टोखा र थानकोटमा भिजन सेन्टर स्थापना गरी उपचार तथा परीक्षण सेवा दिँदै आएको छ। भविष्यमा काठमाडौँका अन्य स्थानमा पनि यो सेवा विस्तार गर्ने लक्ष्य नेपाल आँखा अस्पतालको छ। यस प्रकार नेपाल आँखा अस्पतालले उपचार गर्न सकिने अन्धोपन निवारण गर्न सुलभ र प्रभावकारी सेवा दिइरहेको छ, जसले गर्दा वातावरण स्वच्छ भई बिरामी र कुरुवाहरूलाई समेत अस्पतालमा बस्न सहज भएको छ। अस्पतालभित्रका पार्किङ र सुरक्षा पोस्टहरू पनि व्यवस्थित छन्। केही वर्ष अघिसम्म पनि स्तरीय उपचारका लागि सरकारी अस्पतालमा भन्दा निजी अस्पतालमा जाने चलन थियो। नेपाल आँखा अस्पतालले सरकारी र सामुदायिक अस्पतालबाट पनि राम्रो सुविधा दिन सकिन्छ भनेर प्रमाणित गरेपछि जनभावना क्रमशः बदलिएको छ। यस अस्पतालले एउटा नयाँ छवि बनाएको छ। सर्वसाधारणलाई सहज, छिटो र स्तरीय सेवा कम खर्चमै उपलब्ध गराएर समाजमा एउटा नमुना प्रस्तुत गरेको छ। चुस्त व्यवस्थापन, उच्चस्तरीय सोच र सेवाको भावनाले ओतप्रोत भएर गरिने कार्यबाट नेपाल आँखा अस्पतालको यो रूपान्तरण भएको हो भन्नेमा कुनै सन्देह छैन।
तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर, नेपाल आँखा अस्पताल।